नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, विकासको एउटा पक्ष सम्हालिरहँदा अर्को पक्ष नबिगार्न संसदको विकास समितिले सरोकारवाला निकायहरूलाई निर्देशन दिएको छ। लगायतका विषयमा तयार पारिएका खबर कार्यक्रमको सुरुवातमा प्रस्तुत छन्।
मेलम्चीको चाहिँ पानी खाने कत्रो रहर धोको त्यो खान नपाइकन त्यो धुलो खाएरै पहिले मरिदिनु भयो।
विशेष गरेर यो मरुभूमि भएको देशहरूमा चलिरहेको ग्रुमरहरू जहाँ चाहिँ बालुवा टिप्न मिल्ने, ढुङ्गा त्यस्तै पऱ्यो भने फस्टा सस्टा सबै टिप्न मिल्ने गरेर त्यस्तो ग्रुमरको लागि चारवटाको लागि अब यो हप्ता हामी टेन्डर गर्दैछौँ। इतिहासमा पहिलोचोटि यति धेरै राम्रो काम फास्ट भइरहेछ, तर सँगसँगै हामीले धुलो पनि खाइरहेछौँ।
शुक्रबार व्यवस्थापिका संसदको विकास समितिमा मेलम्ची खानेपानी पाइपलाइन विस्तार तथा पानी वितरण आयोजना 2 सञ्चालन गर्दा खनिएका सडकको शीघ्र मर्मत विषयक कार्यसूचीमा बैठक बस्यो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, खानेपानी तथा सरसफाई मन्त्रालयका सचिव, महानगरका प्रमुख तथा कार्यकारी अधिकृत, काठमाडौँ उपत्यका विकास प्राधिकरणका विकास आयुक्त, मेलम्ची खानेपानी आयोजना, सडक विभाग, डिभिजन सडक कार्यालय लगायतका सरकारी कार्यालयका प्रमुख सहितको बैठक काठमाडौँ उपत्यकामा खानेपानी वितरणका क्रममा खनिएका सडक समयमा पुनर्निर्माण नहुँदा नागरिक जीवनमा परेको असरका विषयमा केन्द्रित थियो।
11वटा सडक चाहिँ 2 नम्बरले अनि 10वटा सडक चाहिँ हाम्रो ललितपुर डिभिजनले र 3वटा सडक चाहिँ विस्तारले।
हाम्रो निर्माण व्यवसायमा नियुक्त भइसकेको छ र तुरुन्तै हामी काम सुरु गर्छौँ।
सहरी सुविधा वितरणको व्यवस्थापनका लागि सडक खन्ने क्रममा खनिएकै स्थानबाट सवारी साधन गुड्दा सवारी साधनको टायरमा टाँसिएको धुलो नै सहरी वातावरण प्रदूषणको कारण रहेको बैठकमा सहभागी अधिकारीहरूको भनाइ थियो।
हाम्रा ठुला सडकहरूमा जहाँ मेलम्चीको पाइप खनेर गाडिएको छ त्यो ठाउँमा गाडी नजाने, त्यो पिच नआएसम्म गाडी नजाने ब्यारियर राख्नु पर्यो। त्यो गर्ने बित्तिकै सहरको धुलो अहिले रोकिन्छ।
पाइपलाइन विस्तारका क्रममा खनिएका सडक समयमा मर्मत नहुँदा सहर जीवनका अव्यवस्थाप्रति संसद सदस्यहरूको आक्रोश थियो।
राम्रोसँग म्यानेजमेन्ट हुन सकेन भने त्यो सोइल इरोजनतिर जान सक्छ, किनभने काठमाडौँ उपत्यकाको माटो अत्यन्तै फ्रेजाइल किसिमको छ।
वास्तवमा त्यो बाटोमा हिँड्दाखेरि हामीलाई अप्ठ्यारो महसुस हुन्छ कि
ढल खानेपानीको जो अस्तव्यस्त अवस्था छ, यसलाई समयमै पुनर्स्थापना गर्ने सन्दर्भमा केही ढिलाइ भएको छ।
त्यो ढलको ढकाना कोही एक बित्ता माथि छ, कोही एक बित्ता तल छ। यो बनाउनै त्यस्तो पर्ने हो कि यो अलिकति चेक कन्ट्रोल राम्रो नभएको है।
र यो कालो यो पिच भन्ने जुन अघि ठेक्का लागिसकेको मेलम्ची खानेपानीले नै गर्छ भन्ने कुरो चाहिँ मलाई यो विश्वास लागेको छैन।
ठेकेदारले दिउँसोभन्दा राति अलिकता बल पुऱ्यायो भने त्यसले ट्राफिक पनि जामलाई सपोर्ट पुऱ्याउँछ।
अहिले यस्तो नराम्रोसँग बिग्रेको छ, एकपल्ट बनाइएको छ तर त्यसलाई मेन्टेनेन्स कहिले पनि गरिएको छैन। पुरै ढलहरू थुप्रेर बाटोमा हिँड्न नहुने अवस्थाहरू छ।
सहरमा खानेपानी वितरणका लागि महानगरले मेलम्ची खानेपानी आयोजनालाई 200 किलोमिटर सडक खन्नका लागि अनुमति दिएको जानकारी गराउँदै महानगरका प्रमुख तथा कार्यकारी अधिकृतले बैठकमा पूर्वाधार निर्माणका क्रममा सिर्जित धुलो धुवाँ कम गर्न महानगर अत्याधुनिक ब्रुमर मेसिन खरिद गर्ने तयारीमा रहेको बताउनु भएको थियो।
हामी अब अर्को हप्ता चाहिँ यो चारवटा यो हाम्रो नेपाललाई काम लाग्ने यो विशेष गरेर यो मरुभूमि भएको देशहरूमा चलिरहेको ग्रुमरहरू जहाँ चाहिँ बालुवा टिप्न मिल्ने, ढुङ्गा त्यस्तै पऱ्यो भने फस्टा सस्टा सबै टिप्न मिल्ने गरेर त्यस्तो ग्रुमरको लागि चारवटाको लागि अब यो हप्ता हामी टेन्डर गर्दैछौँ।
खनिएका सडक कालोपत्रे गर्न चिसो मौसमका कारण तत्काल सम्भव नभएको आयोजनाका अधिकारीहरूको भनाइ थियो।
धुलोको कारण र ट्राफिकमा आवागमन आदि कारणको चाहिँ हामी जानकार छौँ।
पाइप पुरेपछि सडक विभागलाई दिइएका सडक एक महिनाभित्र कालोपत्रे भइसक्ने सडक विभाग मातहतका अधिकारीहरूको भनाइ थियो।
पुरै सडक स्ट्रेच एभाइलेबल भयो भने महिनामा चाहिँ।
अब कि त सुचारू गरिदिनु पर्यो सर, त्यो अब खुल्ने बन्द हुने प्रक्रिया आउँदो रहेछ।
जुन ठाउँमा टेका लगाएको छ भूकम्पको कारणले गर्दाखेरि त्यहाँ रोलर चलाउन दिँदैन, त्यो ठाउँमा समस्या हुन सक्छ।
बैठकपछि समितिले मेलम्ची खानेपानी आयोजना, काठमाडौँ महानगरपालिका लगायत खानेपानी वितरण र व्यवस्थापनसँग सम्बन्धित निकायलाई वातावरण मैत्री पूर्वाधार तयार गर्न तथा यस क्रममा उत्पन्न न्यूनतम समस्या समाधानका लागि आधुनिक विधि अपनाउन निर्देशन दिइएको छ। यसअघि 2071 साल फागुन 11 गते पनि समितिको कार्यसूचीमा मेलम्ची खानेपानी आयोजना सम्बन्धित विषय परेको थियो। त्यसबेला काठमाडौँवासीले कहिले मेलम्चीको खानेपानी उपभोग गर्न पाउलान् विषयमा केन्द्रित छलफल गरिएको थियो। सेवा प्रदायकले टाँगेको तारबाट सिर्जित समस्या समाधानका लागि ठोस काम गर्नुपर्ने खाँचो देखाउँदै संचार सचिव महेन्द्रमान गुरुङले यसको नेतृत्व गर्न महानगरलाई आग्रह गर्नुभएको छ। शुक्रबार सूचना तथा संचार मन्त्रालयमा आयोजना गरिएको सरोकारवाला निकायका अधिकारी बीचको शहरमा तार व्यवस्थापन विषयक बैठकमा महानगरको भूमिकाका विषयमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो।
विद्युत प्राधिकरण पर्छ, के अरे सञ्चार मन्त्रालय पनि पर्छ। यी निकायहरूलाई कमसेकम समन्वयमा राखेर र एउटा चाहिँ समन्वयात्मक बैठक राखेर मात्रै सूचित गर्न हुन अनुरोध गर्ने।
बैठकमा सहरी सुरक्षा र सुन्दरतामा टेलिकम्युनिकेसन तथा इन्टरनेट सेवाका तारले पुर्याएको समस्या समाधान गर्न महानगरपालिकाले नमुना परियोजना अघि सार्ने जनाउँदै प्रमुख तथा कार्यकारी अधिकृत रुद्रसिंह तामाङले बैठक बसेर भन्दा काम गरेर परिणाम आउने बताउनुभयो।
काम गर्ने टोली दिनु पर्यो हजुर। अब माथि ठुलो पदलो आउनु परेन, डिजाइन गर्ने यस्तो चाहिन्छ भन्न सक्ने मान्छे चाहियो।
सूचना संचार तथा सूचना प्रविधि नागरिकको दैनिक आवश्यकता बनेको सन्दर्भमा सेवा सञ्चालन वृद्धि गर्नुपर्ने आवश्यकताका बीच आवश्यकताका नाममा सिर्जना भएको समस्या समाधानमा महानगरले नेतृत्व लिने प्रमुख तथा कार्यकारी अधिकृत तामाङको भनाइ थियो।
एउटा सर्टेन ठाउँमा हामी खर्च गर्छौँ, तर यो सबै तारवालाहरू सबैले हुन्छ चाहिँ भन्नु पर्यो। केही हामी एउटा ठाउँ चाहिँ पाइलटिङ गर्नु पर्यो तत्कालै।
बैठकले आगामी हप्ता महानगरले सरोकारवाला निकायसँग बैठक आयोजना गरी नमुना कार्यक्रम सार्वजनिक गर्ने निर्णय गरेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख तथा कार्यकारी अधिकृत रुद्रसिंह तामाङले सहरी यातायात व्यवस्थापनका लागि सार्वजनिक यातायात सेवाको थप विस्तार आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार साझा यातायात सहकारी संस्था लिमिटेडको 10औं साधारण सभालाई सम्बोधन गर्दै प्रमुख तथा कार्यकारी अधिकृत तामाङले यस्तो बताउनु भएको हो।
हामीले एउटा मोडलको रूपमा काम गर्न खोजेका थियौँ र
सहरी व्यवस्थापन र विकासका क्षेत्रमा विभिन्न निकायले समन्वयका साथ काम गरे विकासले तीव्रता पाउने बताउँदै कार्यक्रममा नेपाल सहकारी संघका अध्यक्ष केशव बरालले सहकार्यलाई निरन्तरता दिनुपर्ने धारणा राख्नु भएको थियो। कार्यक्रममा बोल्दै साझा यातायात सहकारी संस्थाका अध्यक्ष कनकमणि दीक्षितले साझाको सेवा विस्तार तथा गुणस्तर सुधारमा काठमाडौँ महानगरपालिकाले पुर्याएको योगदानको प्रशंसा गर्नुभयो। नगर क्षेत्रको यातायात थप व्यवस्थित बनाउन साझा यातायातमा महानगरले 85% सेयर लगानी गरेको छ, जसबाट चालू आर्थिक वर्षमा अत्याधुनिक सुविधा सम्पन्न 30 वटा नयाँ बसहरू सञ्चालनमा ल्याइएका छन्। महानगर सहित हालसम्म यस संस्थाका सेयर सदस्य 235 रहेका छन्।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका कार्यालयले महानगरपालिका क्षेत्रभित्रका सार्वजनिक तथा पर्ती जग्गामा व्यापार व्यवसाय सञ्चालन गर्ने र यसलाई सार्वजनिक उपयोगबाट वञ्चित गर्ने व्यक्ति तथा समूहलाई त्यस्ता संरचना हटाउनका लागि निर्देशन दिएको छ। विषयमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
28औं नगर परिषदको निर्णय बमोजिम गठित महानगरको सम्झौता अध्ययन समितिले सार्वजनिक र पर्ती जग्गाको अतिक्रमण हटाउन थालेको छ। यसै क्रममा महानगरको वडा नम्बर 30 महाबौद्ध क्षेत्रभित्र घेरिएको स्थानका 10वटा पसललाई हटाउन माघ 18 गते निर्देशन सहितको पत्राचार गरिएको छ।
यो परिणामलाई अझै गाह्रो छ जस्तो लाग्छ मलाई, किन भन्दाखेरि यिनीहरू यसरी व्यक्ति आएर यसरी हिम्मत गरे जस्तो देखिँदैन। यिनीहरूको पछाडि राजनीतिक दलहरू पनि हुन सक्छन्।
पत्राचार गरिएका व्यवसायहरूमा रत्न पार्क उत्तर पश्चिममा रहेको सहरी सेवा केन्द्र, न्यू रोड गेट उत्तरतर्फको गणेश मन्दिर पछाडिको धातु सामग्री भएको पसलको टहरो, भसीको टोलमा रहेको कपडा पसल, महाबौद्धभित्र घेरिएको स्थानका अस्थायी कपडा पसलहरू, असन चोकमा रहेको किराना पसल, शान्ति बाटिकामा रहेको शौचालय, 27 ढोका टोलमा रहेको पसल, वीर अस्पतालको मूल गेट सडक पारी रहेको खैनी, मोजा र सुपारी लगायतका सामग्री पाइने पसल, खुलामञ्चको शौचालय छेउमा रहेको जुत्ता पसल र खुलामञ्चको उत्तर कुनामा रहेको चल्ला र वैद्य पसल रहेका छन्। व्यवसाय सञ्चालकहरूले भने आफूहरूलाई श्री पचली भैरव तथा भद्रकाली गुठी संस्थानले बस्न अनुमति दिएको र त्यस बापत कर बुझाएकाले व्यवसाय नहटाउने भन्दै अटेर गरिरहेका छन्।
यो हाम्रो यो गुठीको जग्गा हो, सार्वजनिक गुठीको जग्गा। अनि हामीले यहाँ सरसफाइ गरेर अनि गुठीको पेपर बनाएर बसेका छौँ।
हो, हामी धेरै वर्ष बसेको, सुग्घर सफाइ गरेर मन्दिरको लागि यहाँ फोहोरै फोहोर थियो। पहिला त यहाँ पसल कसैको थिएन नि त।
आफूलाई वैधानिक ठान्ने व्यवसायीहरूलाई हाम्रो प्रश्न थियो, महानगरले तोकेको 7 दिने अवधिमा किन लिखित जवाफ नदिनु भएको?
होला, केही पनि उद्देश्य नदेखाइकन बसेको भन्ने कुरा त ल्याएको होला, तर महानगरपालिकाको खातामा गएर पल्टाउँदाखेरि हाम्रो राजस्व पनि गएको छ र महानगरपालिकाले यहाँ बस्नुको उद्देश्य के हो भन्ने चाहिँ गुठीको प्रमाणपत्र लिएर बसेको पेपर पनि उहाँ महानगरपालिकामा पुगेको छ।
अहिलेसम्म त्यस्तो भएन। मैले अस्ति रात दाइसँग सोधेँ, दाइ यस्तो यस्तो चाहिँ आउनुभयो त नगरपालिका भन्दाखेरि उहाँलाई चिठी काट्दाखेरि मैले मिलाइसकेँ, सबै कुरो भइसकेको छ, टेन्सन लिनु पर्दैन, म मिलाउँछु भन्नुभएको थियो उहाँले। त्यस पछाडि केही पनि थाहा नभएको कारणले आज हजुर मार्फत चाहिँ थाहा पाउँदैछौँ हामीहरूले।
व्यवसाय सञ्चालकहरूले यसो बताइरहँदा व्यक्तिगत प्रयोजनका लागि प्रयोग हुँदै आएका सार्वजनिक सम्पत्तिको संरक्षणमा कुनै पनि शक्तिले रोक्न नसक्ने सम्झौता अधीन उपसमितिका संयोजकको भनाइ छ।
यसरी गर्नु भएन, यसरी गर्नु भएन, यो त निर्वाचित जनप्रतिनिधिले गर्ने काम हो, तपाईँहरूले चाहिँ यो किन गर्नुभएको, यसमा किन हात हालेको भन्ने कुरो गरिराखेका छ, प्रश्नहरू गरिराखेका छ। विभिन्न नेताहरूका यिनीहरू धाइसकेका छ, तर पनि हामी टेर्नेवाला छैनौँ। यिनीहरू अव्यवस्थित ढङ्गले अनधिकृतले यिनीहरू बस्या हो। यिनीहरूलाई या त व्यवस्थित ढङ्गले महानगरपालिकाको दायराभित्र आऊ, होइन यसरी नै चलाउने हो भने यिनीहरूले चलाउन पाइँदैन, यिनीहरूलाई बन्दै गर्ने हो।
सार्वजनिक जग्गामा सञ्चालन गरिएका व्यवसाय हटाउन माघ 10 गतेको समितिको निर्णय अनुसार 13 गते पहिलो पटक पत्राचार गरिएको थियो। उक्त पत्रमा 7 दिनभित्र व्यवसाय हटाउन र हटाउन नपर्ने कुनै कारण भए त्यसको आधार, कारण र प्रमाण सहित लिखित जवाफ महानगरमा पठाउन भनिएको थियो। तर व्यवसाय सञ्चालकहरूले जवाफ नपठाएपछि 18 गते व्यवसाय हटाउनका लागि पत्राचार सहितको निर्देशन दिइएको हो।
दर्शकवृन्द, महानगरपालिका क्षेत्रभित्रका सुविधा वितरणको एकीकृत प्राप्ति र महानगर सबैको उपयोग पहुँचमा पुर्याउन महानगरपालिका कार्यालयले अझै पनि धेरै काम गर्न बाँकी रहेको देखिन्छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।